तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू फेरि जसरी गोली हानिसकेपछि युवाहरू फेरि ढुङ्गा सुरु गरेका छन्। युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, युवाहरूलाई फेरि गोली हानिरहेको छ। यो दृश्य देखाइरहेका छौँ। युवाहरूले बानेश्वर चोक छोड्न मानेका छैनन्। दर्जनौँ युवाहरू, तिसौँ युवाहरू मर्दाखेरि पनि आन्दोलन भने सामसुम हुने स्थितिमा छैन। आन्दोलन अझै उग्र बन्दैछ। दर्शकबिन, हामी यहाँ देखाइरहेका छौँ प्रहरीलाई। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। युवाहरूलाई गोली हानिरहेको छ सरकारले, दोहोरो गोली पड्किरहेका छन्, अश्रु ग्यासहरू पनि पड्किरहेको दृश्य, आँखा पोलेर सखाप भइरहेको छ। हामी यो दृश्य जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य हामी बानेश्वर चोकबाट तपाईँहरूलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, हामी आँखा पोलिरहेको छ, हामी पनि असुरक्षित छौँ, ज्यान जोगाउन अप्ठ्यारो अवस्थामा छ, तर पनि हामी तपाईँहरूलाई जस्ताको तस्तो यहाँको ताजा दृश्य देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरू हेर्दै गर्नुहोस् मालिका खबर। मालिका खबरबाट हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। नमस्कार, यतिखेर हामी यो बानेश्वर चोक संसद भवनको अगाडितिर छु। अहिले दर्जनौ युवाहरूको गोली लागेर मृत्यु भइसकेको सूचना हामीले प्राप्त गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ। आन्दोलनकारीहरू, जेन्जी पुस्ताका आन्दोलनहरू थाकेका छैनन्। दर्शकबिन, हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ जेन्जीका युवाहरू आइरहेका छन्। विद्यार्थीहरूको टाउकोबाट गिदी निस्किएको दृश्य हामीले भावविह्वल दृश्य देखाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी प्रहरी साथीहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरी साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो यता आइज, यता आन, यता आन। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी फेरि पनि यो बानेश्वर चोकको दृश्य। दर्शकबिन, यता आइज पछाडि। हामी यो दृश्य देखाइरहेका छौँ। प्रहरी र आन्दोलनकारीहरूको फेरि पनि आन्दोलन युद्ध भइरहेको छ। दर्शकबिन, दर्जनौ तिसौँ जनाभन्दा 30 जनाभन्दा बढी युवाहरूको मृत्यु भइसकेको घटना सुनिसकेपछि युवाहरू आन्दोलन छोडेर जाने पक्षमा छैनन्। बरु गोली लागोस्, मरोस्, ज्यान जाओस्, तर आन्दोलन छोडेर जाने पक्षमा छैनन्। दर्शकबिन, हामी यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हामी जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकबिन, यता यो साइडमा आइज त बाबु, यता आइज त। हामी यो दृश्य देखाइरहेका छौँ। हामी संसद भवनको अगाडितिर छौँ। दर्शकबिन, हेर्न सक्नुहुन्छ जसरी जेन्जी पुस्तामाथि प्रहार भयो, जसरी जेन्जी पुस्तामाथि प्रहरीको निर्घात प्रहार भयो, त्यसले चाहिँ अत्यन्तै अमानवीय व्यवहार देखाएको हामीलाई महसुस भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, करिब करिब 200 जनाभन्दा बढी युवाहरू घाइते भएको सूचना पाएका छौँ भने त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ 30 जनाभन्दा बढी युवाहरू को मृत्यु भइसकेको, विद्यार्थीहरूको मृत्यु भइसकेको सूचना हामीले पाएका छौँ। हामी यो घटनास्थलबाट देखाइरहेका छौँ। अहिले पनि करिब करिब साँझ राति पर्न लागिरहँदाखेरि पनि दिनभरि करिब 8-10 घन्टादेखि निरन्तर यो आन्दोलन, यो लडाइँ, यो झगडा चलिरहेको छ। दर्शकबिन, हामी देखाइरहेका छौँ। पछिल्लो समय सामाजिक सञ्जाल बन्द गरेर जसरी सरकारले आफ्नो तानाशाह रवैया देखाएपछि विद्यार्थीहरू आक्रोशित भएका थिए र तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको गेट तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ भुइँमा ढुङ्गा सरपस्त छन्। हामी यो दृश्य देखाइरहेका छौँ। प्रहरी पनि एकदमै कडा तरिकाले एक्सनमै छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीलाई स्पष्ट आदेश छ कि जतिजना मरुन् मार्ने किसिमको आदेश छ भन्ने सुनिएको छ। हामी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हामी विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन चाहन्छौँ, जेन्जी पुस्ताका भाइ बहिनीहरू जो अत्यन्तै असंवेदनशील तरिकाले विद्यार्थीहरूलाई जसरी गोली लागिरहेको छ नि, त्यो बर्बरता देखेर अत्यन्तै कसको मन रसाउँदैन र दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू बरु आफ्नो ज्यान जाओस् तर पनि हामी कुनै पनि हालतमा आन्दोलनबाट पछाडि हट्दैनौँ भनेर बानेश्वरको यो चोक अझै पनि नियन्त्रणमै छ। दर्शकबिन, हामीलाई आँखा पोलेको छ अश्रु ग्यासले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू लडाइँ गरिरहेका छन्। पुलिस र प्रहरी र विद्यार्थीहरूको घमासान भइरहेको छ। ग्राउन्ड रिपोर्टिङ जस्ताको तस्तै देखाइरहेका छौँ हामी, कुनै काटछाँट नगरेर जस्तो के भइरहेको छ यहाँको जस्ताको तस्तै यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रहरीहरू संसद भवनभित्र छिरिरहेका छन्। तपाईँहरूलाई यो दृश्य देखाउँ।
युवाहरू यता आन्दोलन गरिरहेका छन् जताततैबाट। अहिले पछिल्लो समय प्रहरीले जसरी गोली हान्यो यो अत्यन्तै अमानवीय तरिकाले हान्यो भन्ने हाम्रो छ। तपाईँहरू देख्न सक्छौँ यहाँ यो संसद भवन यतै हो। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले अश्रु ग्यास हान्दै युवाहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले कडा एक्सन, एकजना ढलिसकेका छन्, एकजना युवा। तपाईँहरू देख्न सक्नुहुन्छ अश्रु ग्यास। ओ यो यार ढुङ्गा लाग्यो यार। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले बानेश्वर चोकमा रहेको अन्तिम घडीमा यसरी माथिको आदेश पालना गर्दै यसरी युवाहरूमाथि बर्बरता देखाइरहेको छ नेपाल प्रहरीले। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ युवालाई तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले यसरी। तपाईँहरू देख्न सक्नुहुन्छ 2 दर्जनभन्दा बढी युवाहरू, विद्यार्थीहरू, जेन्जीहरूको मृत्यु भइसकेको छ। प्रहरीले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आदेशमा एकदमै बर्बरता मचाइरहेको दृश्य हामी देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। हामी यो दृश्य देखाइरहेका छौँ। हातमाथि गरेर फेरि युवाहरू नयाँ मानिसहरूतिर अगाडि बढेका छन्। जसरी पछिल्लो समय गोली एकदमै ठुलो मात्रामा गोली हानेर प्रहरीले दर्जनौँभन्दा बढी युवा विद्यार्थीहरूको निधन भइसकेको छ।
14 15 जना मरिसक्यो यार
यो तपाईँहरू देख्न सक्नुहुन्छ,
भाइ, 4 जना विद्यार्थी मरिसक्यो यार। यस्तो नि हुन्छ प्रहरी।
हात माथि गरेर युवाहरूले हात माथि गरेर
गिदी फुटेर अन the spot 4 जना 5 जना विद्यार्थी अस्ति नै संसद भवनमा मरिसक्यो यार त यार। यत्रो शान्तिपूर्ण, यो शान्तिपूर्ण जानेलाई किन आउँछन् ग्यास फाल्ने
अहिले भर्खरै हजुर।
दाइ? यो इन्टरनेसनल ह्युमन राइट्स छ, सबै बोल्ने हो
सर तपाईँहरू 8 घन्टादेखि सडकमा हुनुहुन्छ,
दाइ। हामी बिहानदेखि छ, हिजोदेखि छौँ दाइ हामी दाइ।
किन कति बेला फर्किने हो?
यो थाहा छैन जबसम्म उहाँहरूले यसरी हान्नुहुन्छ मान्छे हामीले उहाँहरूलाई अहिलेसम्म मारेको छैनौँ दाइ।
बुटोलतिर पनि सुरु भयो, पोखरातिर पनि सुरु भयो, इटरीतिर सुरु भयो।
हामीले हात उठाएर अगाडि बढिरहेको छौँ।
हजुर।
2 जना मान्छे 5 जना मान्छे हामी चाहिँ के लास उठाउँदै लैराख्ने, उहाँहरू चाहिँ निरङ्कुश मारिराख्ने हामीलाई। गिदी फुटेर मरिरहेको छ दाइ, गिदी उछिटेर 4-4 जना कलेजको विद्यार्थी।
त्यस्तो अवस्था छ। ल हेर्नुहोस् दर्शकवृन्द,
तपाईँहरू देख्न सक्नुहुन्छ अब कलेजको ड्रेसमा विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ, तर प्रहरीले गोली हानिरहेको छ।
इन्टरनेसनल ह्युमन राइट्स भन्ने हुँदैन। विद्यार्थी हो, विद्यार्थी हो, 14 वर्षमा अध्ययनरत मान्छे हो।
सर। हजुर।
तपाईँहरू यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
शान्तिपूर्ण भनेको त हाम्रो केही पनि हुँदैन।
हात माथि गरेर युवाहरू, हात माथि गरेर, हात माथि गरेर, हात माथि गरेर युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बानेश्वर चोक हो, युवाहरूले हात माथि गरिराख्नु भएको छ। सरकारबाट पछिल्लो समय गोलीको वर्षा भइरहेको अवस्थामा युवाहरू भने हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ करिब 8 घन्टादेखि आन्दोलन चर्किँदा पनि शान्तिपूर्ण तरिकाले हामी यो दृश्य देखाइरहेका छौँ। करिब 6-7 घन्टादेखि यसरी आन्दोलनरत हुनुहुन्छ। हात माथि उठाएर युवाहरू बानेश्वर चोक छोड्नु भएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाइरहेका छौँ। प्रहरी पनि एकदम बाक्लो सुरक्षा तैनाथी गरिएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। नयाँ बानेश्वर चोकबाट युवाहरू थाकेका छैनन्। दर्जनौँ युवाहरूको ज्यान गुमाउँदा पनि हात हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, यो न्यू बानेश्वर चोक अहिले प्रहरीको कन्ट्रोलमा गइसकेको छ, आइसकेको छ, प्रहरीको नियन्त्रणमा आइसकेको छ यो बानेश्वर चोक र संसद भवन। सेना पनि परिचालित भइसकेको छ, परिचालन गरिसकेको छ सरकारले। करिब करिब 10-12 जना विद्यार्थीहरूको लागि गोली लागेर मृत्यु भएको खबर सुनेका छौँ, दुःखद खबर। हामी यो दृश्य जस्ताको तस्तै तपाईँहरूमाझ राखिरहेका छौँ। दर्जनौ युवा मर्दा पनि युवाहरू पछाडि हटेका छैनन्। विद्यार्थीहरू यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, दर्जनौ युवा मर्दा पनि युवाहरू थाकेका छैनन्। हामी यो दृश्य देखाइरहेका छौँ बानेश्वर चोकबाट। दर्शकबिन, प्रत्यक्ष तपाईँहरूलाई यहाँको ताजा अपडेट। करिब करिब 8 घन्टासम्म भीषण आन्दोलन, दोहोरो लडाइँ हुँदाखेरि पनि युवाहरू भागेका छैनन्। यो दृश्य हेर्नुहोस्, यहाँ ठुलो मात्रामा प्रहरी तैनाथी छ। हात माथि उठाउँदै युवाहरू हार मान्ने पक्षमा छैनन्, बलिदान दिन तयार छन्। यो हामी यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। स्वस्फूर्त रूपमा आएका युवाहरू अब के गर्छन्, के गर्छन् तपाईँहरू देख्न सक्नुहुन्छ। स्वस्फूर्त रूपमा आएका युवाहरू, दर्जनौँ युवाहरूलाई गोली हान्दाखेरि पनि यसरी हामी यो दृश्य देखाइरहेका छौँ। यो न्यू बानेश्वर चोक हो। यतिखेर हामी न्यू बानेश्वर चोकमा छौँ दर्शकबिन, हामी न्यू बानेश्वर चोकमा छौँ। प्रहरीको पूर्ण नियन्त्रण छ, चारैतिर प्रहरी तैनाथी छ। युवाहरूले भने नारा जुलुस गर्न छोडेका छैनन्। हामी यो दृश्य देखाइरहेका छौँ। करिब करिब 10-12 जना युवाहरूको मृत्यु भइसकेको खबर हामीले पाएका छौँ, दुःखद खबर।
14जना त अघि नै हो, अघि नै हो।
14 जना मरिसके नि, तपाईँहरू देख्न सक्नुहुन्छ। 14 जनाभन्दा बढी युवाहरूको मृत्यु भएको खबर हामीले पाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो चोक अगाडिको दृश्य हो दर्शकबिन। युवाहरू अहिले साँझको यत्रो टाइम हुँदाखेरि पनि बिहान 9 बजेदेखि युवाहरू आन्दोलन छोडेका छैनन्। दर्जनौ युवाहरूको मृत्यु हुँदाखेरि पनि, गोली हानेर ताकी ताकी मृत्यु हुँदाखेरि पनि, ए ढुङ्गा नहान ढुङ्गा, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो जसरी जेन्जी पुस्ताका युवाहरू आन्दोलन गरिराख्नुभएका छ युवाहरू, ए ढुङ्गा नहानौँ, ढुङ्गा नहानौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी जेन्जी पुस्ताका युवाहरू छोडिरहेका छैनन्। दर्जनौँ जना मर्दाखेरि पनि, लगभग 200 जनाभन्दा बढी घाइते हुँदाखेरि पनि आन्दोलन अहिलेसम्म छोडिएका छैनन्, सडकमा टिकिरहेका छन्। यो बानेश्वर चोक हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको यो रणभूमि, हामी यो दृश्य देखाइरहेका छौँ। हामी यो संसद भवनको गेटमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ ठुलो मात्रामा तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको यो दृश्य, मर्माहक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। युवाहरू अझै थाकेका छैनन्। यसरी दर्जनौँलाई गोली हानेर गर्दाखेरि पनि हामी यो दृश्य देखाइरहेका छौँ।
उहाँहरूले सडक छोड्नु भएको छैन। युवाहरूको मृत्यु भएको घटना, दुःखद घटना सुनिसक्दाखेरि पनि अझै सडक छोडेका छैनन्। हामी यो दृश्य नयाँ बानेश्वरबाट देखाइरहेका छौँ दर्शकबिन। आज करिब करिब 30 जना सम्मको मृत्यु भएको भन्ने सूचना आएको छ। यो दुःखद घडी हामी यो दृश्य देखाइरहेका छौँ। जेन्जी पुस्ताका युवाहरू यसरी सडक आन्दोलनमा उपस्थित भइरहँदा हामी यो दृश्य देखाइरहेका छौँ। यो बानेश्वरको चोकमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो बानेश्वरको चोकमा युवाहरूलाई उहाँहरू मर्न मार्न मर्न तयार छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, धेरैजनालाई गोली हानिसकेपछि पनि उहाँहरू डराउनु भएको छैन, उहाँहरूको साहस कायमै छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाइरहेका छौँ। यसरी गोली हामी यो दृश्य देखाइरहेका छौँ। जेन्जीको आन्दोलन हामी यो दृश्य देखाइरहेका छौँ। प्रहरीहरूले अमानवीय तरिकाले जसरी गोली हानेको छ, बर्बरता देखाएको छ राज्यले। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गृहमन्त्रीले हेर्नुपर्ने दृश्य यो रणभूमिमा आम सर्वसाधारणहरूलाई सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचारको पक्षपोषण गरेर यसरी जनताहरूलाई गोली हानिरहँदाखेरि साह्रै भावविह्वल बनाएको छ। हामी यो दृश्य बानेश्वरबाट देखाइरहेका छौँ दर्शकबिन। साह्रै दुःख लागेको छ। आज यो रिपोर्टिङ गर्दै गर्दाखेरि अत्यन्त मन दुखेको छ हामीलाई, अत्यन्तै भावुक छौँ हामी, किनकि यसरी संसदको गेटमै डेङ्की डेङ विद्यार्थी भाइ बहिनीहरूलाई, जेनजेड पुस्ताहरूलाई गोली हानेर यसरी जसरी मारेको छ, 30औँजनालाई मारेको छ भने 200 जनाभन्दा बढीलाई गोली लागेको छ। यो दृश्य देख्दा अत्यन्तै भावविह्वल बनाएको छ। हामी यो दृश्य जस्ताको तस्तै तपाईँहरूलाई कैद गरिरहेका छौँ। भाइ बहिनीहरू मर्न तयार छन्, तर पनि आन्दोलन यो सडक छोडेका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ, चारैतिरबाट प्रहरीले गोली हान्दा पनि उहाँहरू अझै पनि आफ्नो ज्यानको माया छैन। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि अत्यन्तै दुखित बनाउन सक्छ। हामी यो दृश्य जस्ताको तस्तै तपाईँलाई राखिरहेका छौँ दर्शकबिन। प्रहरीहरूले पछाडि उहाँहरूलाई, आन्दोलनकारीहरूलाई यहाँबाट बानेश्वर चोकबाट हट्न आदेश दिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ प्रहरी साथीहरू अगाडि बढिसक्नु भएको छ। यो साँझ करिब 9 घन्टासम्म विद्रोह गरिरहेका युवाहरू, युवा विद्यार्थीहरू, दर्जनौ युवा मरिसकेपछि उहाँहरूले सडक छोड्न मानिराख्नु भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो दृश्य देखाइरहेका छौँ। प्रहरीको अर्को फोर्स पनि आइरहेको छ। नेपाली सेनाको गाडी पनि तपाईँहरू देख्न सक्नुहुन्छ, सञ्चालन भइरहेको छ। नेपाली सेनाले राउन्ड लगाइराखेको छ। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्जनौ विद्यार्थीहरूको जसरी दर्जनौ युवाहरू 15 जनाभन्दा बढीको मृत्यु भइसकेपछि युवाहरूले सडक छोडेका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाइरहेका छौँ बानेश्वर चोकबाट।
हामी यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। विद्यार्थीको टाउकोमा गोली लागेको कुरा पनि आएको छ।
विद्यार्थीले गोली खाएर मर्नुभएको छ। हामीले शान्तिबाट गरौँ, यो आन्दोलन शान्तिको आन्दोलन हो। बसिदिनुहोस् प्लिज, सबैजना बसिदिनुहोस्। हामी एकदम जेन्जी हो भनेर देखाइदिउँ।
तपाईँहरू देख्न सक्नुहुन्छ।
उहाँहरू जस्तो अभद्र, उहाँहरू जस्तो क्रूर हामी होइनौँ। सबैजना बसिदिनुहोस्, बसेर आफ्नो आफ्नो आवाज उठाइदिनुहोस्।
नेपाली सेना पनि गस्तीमा हिँडिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो बानेश्वरबाट देखाइरहेका छौँ।
तर मेरो लागि 5जना कलेजको विद्यार्थी मर्नुभएको छ।
करिब करिब 15-20 जना युवाहरू मरिसकेका, विद्यार्थीहरू मरिसकेको भन्ने सूचना आएपछि युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बानेश्वर चोक आदेश आइसकेको छ प्रहरीलाई, गृहमन्त्रीको ठाडो आदेश। आदेशपछि तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी कडा एक्सनमा आउन खोजेको छ। प्रहरीलाई माथिबाट आदेश आइरहेको भन्ने सुनिएको छ। प्रहरीलाई माथिबाट आदेश आएपछि तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कर्फ्यू लागिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ जनताले कर्फ्यू लाग्दाखेरि पनि युवाहरूले तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ दर्जनौ युवाहरूको मृत्यु भइसकेपछि युवाहरूले सडक छोडेका छैनन्। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ विद्यार्थीहरू, जेन्जी विद्यार्थीहरू देख्न सक्नुहुन्छ। हामी यो दृश्य बानेश्वरबाट देखाइरहेका छौँ। कर्फ्यू लागिसक्यो, तपाईँहरू जानुहोस् भनेर भनिराख्नु भएको छ, तर आन्दोलनकारीहरूले मानिराख्नु भएको छैन। प्रहरीले अब बल प्रयोग गर्ने तयारी गरिरहेको छ। हामी यो दृश्य